बाँकी राष्ट्रिय निकुञ्ज प्रभावित बबई गाउँपालिका वडा नम्बर 1 र 7 का स्थानीयको रात यसरी नै बित्छ। दुःख गरेर कमाई गरेको मकै लगायतका अन्नबाली जंगली बँदेलले नष्ट गर्न थालेपछि स्थानीयले जंगली जनावर रुँग्ने यो मचानको विकास गरेका हुन्। मचानमा बसेर टिन थताउँदै आवाज दिएपछि बँदेल लगायतका जंगली जनावर खेतबारीमा पस्न नसक्ने उहाँहरूको विश्वास छ। यसकारण स्थानीयवासीहरूले आफ्नो आफ्नो बारी छेउमा एक एकवटा मचान बनाएका छन्। मचानलाई स्थानीयहरू अट्वा भन्ने गर्दछन्। यसरी रातभर रुँगे पनि कुनै न कुनै बेला जंगली जनावर आएर कृषि बाली नष्ट गर्ने स्थानीयको भनाइ छ। स्थानीयहरूको भनाइमा यहाँ देखिएका हरियालीयुक्त मकै बाली 10% पनि कृषकले भित्राउन पाउँदैनन्। यहाँ आदिवासी मगरहरूको बाहुल्यता रहेको छ। साथमा खस, आर्य, दलित, कुमाल र भोटेहरूको बसोबास गरेको पाइन्छ। उनीहरूले आफ्नो परम्परागत पेसा व्यवसाय समेत गर्न नपाउने गरी निकुञ्जले प्रतिबन्ध लगाएको छ। जन्मदेखि मृत्युसम्म माछा आवश्यक पर्ने यहाँका भोटेहरू आफ्नो परम्परा खोसिएकोमा आक्रोशित छन्।
पहिला पहिला के गर्ने, माछा मार्ने खाने, त्यही त हो नि। बबईमा भुक राख्ने, ढरे राख्ने, त्यही हो हामीले गर्ने। भनेपछि हामीलाई यो आरक्षण बसेर हामीलाई किनभने माछा मार्न पनि दिन्न, अनि जाल पनि टिपेर लग्छ, सब चिज लग्छ। हामी बोटे जातले के पेसा गरेर खाने हामीले, ल भन्नुहोस् तपाईँहरूले। त्यो पेसा नगरेर हामीलाई खान पुग्छ? भएको बारी जङ्गलमा बनेउला आएर मगाभरि खाइदिन्छ, रातभरि डुलेर आज चप्पलै सुद्धा हराएको छु मैले, भन्नुहोस्। यस्तै डुल्नुपर्छ। पानी पर्यो के गर्ने, बोटे माझीले त्यो बोटेले के गर्छ, खोलामा जान्छ, माछा मारेर खान्छ। मरे पनि हामीलाई पितृलाई चराउने माछा पनि चाहिन्छ, सब चिज चाहिन्छ, अनि जाँडो चाहिन्छ। गाना कसरी गाउँछ बोटेले, गाना पनि उल्टो गाना गाउँछ। उल्टो गाना गाएर हामीले त्यसरी पितृहरूलाई फेरि खोलामा लगेर तीर्थ काशी गन्दगी भनेर गीत गाएर अनि त्यो लगेर खोलामा हामीले फाल्नुपर्छ। बुझ्नुभयो तपाईँहरूले? यो भनेपछि किनभने बोटे जातलाई यो सबै चिज चाहिन्छ, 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 नचाहिएका कुरो कुनै चिज पनि हुन्न। हामीले हाम्रो जाल त जनै हो, हेर्नुहोस्, यो बोटे जातिको जनै हो। अनि हाम्रो त जनै हो नि त त्यो। यो नभए नि हामीले सक्छ खोलामा गएर तिउन खानु पर्यो। त्यो खोलामा माछा मार्न दिन्न भने वनको जनावर किन आरक्षणले किन पाल्ने यहाँ? त्यस्तै पालेर हुन्छ? हाम्रो त यो सम्पत्तिभरि भुटिसक्यो नि बोटे जातिको। बोटे जाति किन मगर जाति कसैलाई दोष दिनुहुन्न, सबको भुटिसक्यो। यो गरेर यस्तै खेल गरेर हुन्छ? अनि यो हामीलाई सब चिज हुनु पर्यो, नत्र भने यो बस्ती बोटे जातिको पनि मगर जाति पनि बस्ती उठाएर अन्त कि दिनु पर्यो कि नदिनु पर्यो। बेच्दै खाँदै, बेच्दै खाँदै हो। अनि धेरै मारेर अब त्यो 2 सेर बनाएर अनि एक पाथी आउँथ्यो अनाज, त्यहीले हामीले खान्थ्यौँ, त्यहीले जाने केटाकेटी पालिन्थ्यो।
कति हुन्थ्यो माछा?
नत्र भने हामीलाई कहाँबाट पुग्थ्यो खाना, पुग्दैन थियो नि त्यो। यस्तो गरेर हुन्छ। यो भोटे जातिलाई सब चिज चाहिन्छ। अनि खोलामा जाल साल टिपेर यिनी आर्मीहरूले लगिदिएपछि हामीले के मारेर खाने, के पाल्ने हामीले जिउ?
वनमा जाने हो भने एकदम बाघ भालुले खेद्छ, के गर्ने, ग्वाला बछेला गयो भने बाघ भालुले खेद्छ, छोराछोरीलाई छोरा बुहारीहरू ग्वाला बछेला गयो भने तिनीहरूलाई पनि बाघ भालुले खेद्छ। अनि गाई बाख्रा छोडिकन घर आउँछन्, तिनलाई के गर्ने हो, कस्तो गर्ने हो? तपाईँहरूले यो राष्ट्रिय निकुञ्ज कि हटाउनु पर्यो कि भने हामीलाई नामरी बन्द व्यवस्था गर्नु पर्यो तपाईँहरूले। हामी अरू केही थपान्नौँ। गिठा भ्यागुत टिप्नलाई पनि त्यहाँ पनि राष्ट्रिय निकुञ्ज आर्मीहरूले भेटाएपछि खेद्छन्। के गर्ने सर, हामी त यो त हामी त माझमा ऊ जस्तो भइगयौँ। त्यो राखेको हुन्छ एउटा अचनो, त्यस्तै भइगयौँ हामी त। अनि सर के गर्ने हो र?
हामीलाई त केही पनि गर्नु दिन्न न। हामी त पहिला माछाहरू मारेर बेचेर खाएका जिन्दगी हौँ। त्यही पनि हामीलाई त्यही जिन्दगीमा नि खेद्छन् आर्मीहरूले, के गर्ने सर? यही निकुञ्जभित्रै खाइसक्यो हाम्रो, धेरै धेरै खाइसक्यो।
कतिवटा?
कतिवटा भन्नाले पनि खायो। मेरो त कति 3टा 4वटा गाई, गाई त भनौँ, गाई र बाछा खाए। अनि नै वहाँबाट जोत्ने गोरु खाइदियो, 3टा खाइदियो।
अनि बाख्राहरू?
बाख्राभरि 2टा खायो। त्यही पनि हामीले यस्तो राष्ट्रिय निकुञ्जमा हामीले गर्न सकेनौँ, जानकारी गर्न सकेनौँ सर, के गर्ने त?
भोट हालेर जिताएर कुर्सीमा बसाए होइन, चाहिँ अनि भोट चाहिँ निकुञ्जको मान्छेले जिताएर कुर्सीमा बसाउने होइन र, उनीहरूले चाहिँ निकुञ्जमा ऊ नहाल्ने बजेट नहाल्ने भन्ने त्यो त होइन नि त। निकुञ्जको मान्छेले खान्न र खान्छ नि त होइन,
त्यही त, निकुञ्जले दिँदैन होला नि त, निकुञ्ज संस्थाले।
अनि त्यस्तो भन्ने त होइन नि त। अहिलेसम्म हेर्नुहोस् हामीलाई कति गाह्रो छ हामीलाई। ठिक छ, हातखुट्टा भएको मान्छे त हिँड्न सक्ने कुरा भयो होइन, हामी जस्ता अपाङ्गहरू बुढाबुढीहरू र 70-60 वर्षको त्यस्तो बुढाबुढीहरू त हिँड्न सक्दैन नि त। एउटा हाम्रो यहाँ स्वास्थ्य भवन छैन, एउटा स्वास्थ्य भवन छ, त्यो स्वास्थ्य भवनमा एउटा डाक्टर पठाऊ भन्दाखेरि कसैले पठाउँछ? न वाडाले पठाउँछ न पालिकाले पठाउँछ, पठाउँदैन नि त। केही नभए पनि अब इमर्जेन्सी बिमारी भयो भने रातिमा सकिएन भने हामीले चाहिँ केही अलि त दबाई खाएर रोकथाम गरौँ, त्यहाँ चाहिँ बिहान लगाउँला भन्ने त हुन्थ्यो नि। हामीलाई त धेरै गाह्रो छ, धेरै समस्या छ सर। हामीलाई वन्यजन्तुहरूले पनि खान दिँदैन। हाम्रो चाहिँ नदी चाहिँ बिचमा छ, पाल्नापट्टिबाट पनि त्यही नदीमा पानी खान आउने, यता पनि पानी खान जाने होइन। हामीलाई चाहिँ धेरै गाह्रो छ। हामीलाई चाहिँ अब यो हेर्नुहोस् मगा भइसक्यो, अब हामीले घर सुताइ छैन, हामी चाहिँ बारीमै हो सुत्ने। अब यो मगा नपाखन्सीसम्म हामी चाहिँ बारीमै सुत्ने हो, बारीमै रात कटाउने हो।
किन सोध्ने बारीमा?
अब वन्यजन्तुले खाँदिन्न नि त सर।
बँदेलहरूले?
हजुर, अब बनेलोले खाँदिन्न। अनि अब के गर्ने सर, अब सुत्नु पर्यो, उनलाई त धपाउनु पर्यो। अनि यस्तो गाह्रो छ हामीलाई, साह्रै समस्या छ। अनि हामीलाई चाहिँ कसैले हेर्दैन, हामीलाई हेर्ने चाहिँ कसैले हेरेकै छैन। अनि यो बाटो, यो टरेक बाटो भनौँ, यसलाई के बाटो भन्ने, यो टरेक बाटो भनौँ यसलाई होइन र, अनि गोरेटो बाटो भनौँ।
गोरेटो।
अनि अहिले अब त हाम्रो बाटो खुल्ने भनेको तब हाम्रो भनेपछि असोज कार्तिक मङ्सिरदेखिबाट भन्न लाग्यौँ भने हामीले पुस माघतिर यहाँ बाटो आइपुग्छ। हामी चढ्ने भनेको 4 महिना 5 महिना मात्रै हो गाडी चढ्ने, त्यहाँ फेरि बन्द हो यहाँ। अनि
जस्तो अब तपाईँहरूको गाउँमा बाटो त पुगेको रहन्छ, बिजुली खानेपानी त पुग्यो होला नि?
अब त्यो त झन् सम्भवै छैन। बिजुली त कहाँ, बिजुली यो लाइन एउटै हो होइन, यो बाटो यो एउटै हो होइन, लाइन पुगेकै छैन, खानेपानी पनि त्यस्तो छैन, अनि त्यस्तो छँदै छैन सर।
निकुञ्जका कारण यहाँका स्थानीयहरू आफ्नो खेतबारी छाडेर बसाई हिँडेका छन्। सिमलकुनामा मात्र 91 घर परिवार हाल 60 परिवार मात्र रहेका छन्। 31 घर परिवार यहाँबाट बसाई सरेर अन्यत्र गइसकेका छन्। बाघखोला र बतासेका सबैजना उठिसकेका छन्। स्थानीय बासिन्दाका अनुसार वडा नम्बर 7बाट 43 घर परिवार विस्थापित भएका छन्। वडा नम्बर 1बाट करिब 200 परिवारले गाउँ छाडेका छन्।
यो बबई गाउँपालिका वार्ड नम्बर 1 खैरपट्टि भन्ने ठाउँ हो। यो पहिला चाहिँ घनघोर बस्ती भएको ठाउँ र अहिले बाँके राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र घोषणा भइसकेपछि यहाँ जनावरले कुनै पनि बालीहरू लगाएको बाली सम्पूर्ण खान नदिने र त्यसको सबै जनावरले खाइदिइसकेपछि यहाँको बस्न नसक्ने भएर यहाँको बस्तीहरू क्रमशः जग्गा छोड्दै बजारतिर काम आफ्नो डेरा लगेर काम गरेर इन्डियातिर गएका छन्। यहाँको बस्ती यो चाहिँ क्रमशः सिद्धिसकेको छ। अब यो सबै यो जङ्गल बन्ने अवस्था छ। यसलाई राज्यले चाहिँ यहाँको जनताको निमित्त केही राज्यले के गर्नुपर्छ, यो चाहिँ माथि निकाय राज्यले हेर्नुपर्नेछ। यो बाँके राष्ट्रिय निकुञ्जको यो यहाँ ज्यादतीको भएको छ। यहाँ मानव अधिकार हनन भएको छ। मानवले पाउनुपर्ने अधिकार नै हनन भएको छ।
अरू कुन कुन गाउँ चाहिँ त्यसरी खाली भएको छ?
अनि यहाँ कति समथिङ 6-7 वटा गाउँहरू त सबै निर्मूलन भइसकेका छन्, गइसकेका छन् यहाँबाट।
जस्तो कुन कुन
जस्तो उहाँ एउटा चाहिँ तपाईँको बतासे, अनि बाघखोला, भङदुला, अनि दमार गाउँ, मतलो दमार गाउँ, अनि अर्को यो खैरपट्टिको दमार गाउँमाथि यिनी गाउँहरू चाहिँ एकजना पनि छैन, उहाँहरू सब यहाँबाट बस्ती उजाड गरेर गइसक्नुभयो।
नम्बर?
अनि उहाँलाई हामी पनि अब यहाँ बस्न नसक्ने अवस्था छ। त्यसले गर्दा यसको केही राज्यले हामीलाई केही यहाँबाट सकभर यहाँको जनतालाई कहीँ बस्ती स्थानान्तरण गरिदिएपछि हामीलाई राम्रो हुन्थ्यो भन्ने हामीले आशा लिएका छौँ।
बाँकी, दाङ र सल्यान जिल्लाको भूगोललाई समेटेर बनाइएको यो निकुञ्जबाट सबैभन्दा बढी जोखिम बबई 1 र 7 मा देखिन्छ। शिक्षा, स्वास्थ्य लगायतका आधारभूत आवश्यकताबाट वञ्चित, बाँच्न पाउने र पेसा व्यवसाय गर्न पाउने संवैधानिक र मानव अधिकारबाट वञ्चित हुनु बाँकी राष्ट्रिय निकुञ्ज प्रभावितहरूको नियति देखिन्छ। निकुञ्ज प्रभावितहरूको यो अधिकार हननप्रति राज्य जवाफदेही भएर शीघ्र उनीहरूको मागको सम्बोधन हुनु पर्दछ। क्यामेरामा शैलेश डंगोलका साथमा सरला चौधरी, बबई, सिमलकुना, दाङ।